सिम्पली ब्राउजर खोलेर यहाँ ट्याक्स पोर्टल खोल्न पर्ने हुन्छ। ट्याक्स पोर्टल खोलेपछि सबभन्दा माथिको लिङ्कमा क्लिक गर्नुहोला। यसपछि हामी इन्कम ट्याक्समा क्लिक गर्नुपर्ने हुन्छ। इन्कम ट्याक्सको D01मा हामी इन्कम ट्याक्समा जाउँ। इन्कम ट्याक्स अनि सिम्पली D1मा क्लिक गर्नुहोला। यहाँनिर सिम्पली हाम्रो आफ्नो प्यान, पसलको प्यान मात्रै हाल्न पर्ने हुन्छ। आफ्नो पसलको प्यान हाल्नुहोला, नाम वगेरा वगेरा सब आफै आउँछ। सिम्पली अरू ठाउँमा कहीँ क्लिक गर्नुहोला, सबै कुरा अटोमेटिक एपियर हुन्छ। त्यसपछि हामी यहाँ नेक्स्टमा क्लिक गर्नुहोला। नेक्स्टमा क्लिक गरे पश्चात अब यहाँनिर हाम्रो कति वर्षको बाँकी छ त्यो सबै सम्पूर्ण जानकारीहरू यहाँ हुन्छ। कुन सालको कति बाँकी हो भनेपछि मैले 79 80 र 80 81को बाँकी छ, म 79 80 हालेर अनि कतिको कारोबार गर्नुभएको छ, 20 लाखको प्यान छ भने माथि 20 लाख हाल्नुहोला, तर त्योभन्दा कमको कारोबार देखाउनु होला, 20 भन्दा मुनिको। म यहाँ 18 लाख हालिदिरहेको छु। अनि यहाँ हालेपछि फेरि 20 लाखको ठाउँमा एकचोटि क्लिक गर्नुहोला अनि बल्ल ओके गर्ने अप्सन आउँछ। ओके गर्नुहोला, ओके गर्नुहोला। अनि फेरि अर्को सालको पनि म गर्छु। 79 80को ब्याज कर सायद नलाग्ने होला, ब्याज लागेको छैन। त्यसपछि 80 81मा क्लिक गरेँ अनि फेरि 20 लाखको मुनि नै हो, 20 लाखको म माथि हालिदिन्छु अनि तल 18 लाख फेरि हालिदिन्छु। अनि तल 18 हालेर फेरि 20 लेखेको ठाउँमा एकचोटि क्लिक गर्नुहोला अनि बल्ल ओके गर्ने अप्सन आउँछ। अनि बल्ल ओके गर्नुहोला, ओके गर्नुहोला। त्यसपछि तल ब्याङ्क सिलेक्ट गर्नुपर्ने हुन्छ, कुन ब्याङ्कबाट तिर्नुहुन्छ। अनि दुइटै वर्षको प्यानमा रहेको कति बाँकी बक्यौताहरू छ सबै कुरा यहाँ देखाउँछ, त्यसको फाइन पनि देखाउँछ, ब्याज पनि देखाउँछ। म सिम्पली अब ब्याङ्क चाहिँ चुज गर्न गइरहेको छु। ब्याङ्क आफ्नो सिलेक्ट गर्नुहोला। म नेपाल ब्याङ्क नै लिउँ। अनि त्यस पश्चात नेक्स्ट गर्नुहोला। नेक्स्ट गरे पश्चात एकछिन वेट गर्नुहोला। त्यसपछि हाम्रो यहाँ चारवटा अप्सनहरू हुन्छ, कनेक्ट आइपिएस, ई सेवा अनि आइएमपी अनि एउटा खल्ती। सिम्पली कुनैमा गएर म ई सेवाको थ्रु जान्छौँ। अब हाम्रो बाँकी रहेको जम्मा 8,000 यति हो, 4 दुना 8, 2 वर्षको 8,000 भयो र बाँकी एउटा फाइन र ब्याज हो। म सिम्पली ई सेवामा गएर अनि पेमेन्टमा क्लिक गरिदिन्छु। यही गरी आफ्नो पेमेन्ट गर्नुहोला अनि प्रमाणपत्र लिनुहोला। हस् त, धन्यवाद।